लक्ष्मी पाण्डे र गोपालको जोडीको गाई पालन यात्राले नेपाली कृषिमा एक प्रेरणादायी उदाहरण प्रस्तुत गरेको छ। साउदी अरबमा लामो समय काम गरेर थाकेका गोपाल जब स्वदेश फर्किए तब देशमै केही गरौँ भन्ने सोचले श्रीमती लक्ष्मीको साथमा गाई पालन सुरु गरे। सुरुवातमा उनीहरूले 5वटा गाईबाट यात्रा थाले, जुन पुरै आफ्नै लगानी बिना शून्य लागत मोडल थियो। स्वदेश फर्किँदा ल्याएको धेरै थोरै पुँजी र आत्मविश्वास मात्रै साथमा थियो। हाल उनीहरू दैनिक 150 लिटर दुध उत्पादन गर्न सक्छन्, जुन स्थानीय बजारमा राम्रो मूल्यमा बिक्री हुन्छ। दुधको आमदानीले उनीहरूको जीविकोपार्जन मात्रै होइन, छोराछोरीको शिक्षा, घर खर्च र थोरै धेरै बचत समेत पनि गरेका छन्। गोपाल र लक्ष्मीले 22 कट्ठा जमिनमा घाँस खेती गरेका छन्, जसले गाईलाई चाहिने सम्पूर्ण हरियो घाँस आपूर्ति गर्छ। मौसम अनुसार घाँसको प्रकार परिवर्तन गर्छन्, जुन उनीहरूकै प्रयोग र अनुभवबाट सिकेका विधि हुन्। व्यवस्थाले पशुपालनमा लाग्ने खर्च निकै घटाएको छ। उनीहरूको सङ्घर्षपूर्ण यात्रामा थुप्रै चुनौतीहरू पनि छन्। कामदार पाउन गाह्रो छ, रोग व्याधिको जोखिम रहन्छ र सरकारी सहयोग समेत न्यून छ। तर यी सबै चुनौतीलाई आत्मबल र परिश्रमले जितिरहेका छन्। नेपालका थुप्रै किसानहरू जस्तै लक्ष्मी र गोपालले पनि देखाएका छन्, देशमै बसेर मेहनत गरे आय आर्जन सम्भव छ। गाई पालन जस्ता पेसाले विदेशिनुपर्ने बाध्यता केही हदसम्म घटाउने आशा बोकेको छ। यी सफलताको कथाहरूले नयाँ पुस्तालाई देशमै अवसर खोज्न प्रेरणा दिन सक्छन्।
हजुर नमस्कार, मेरो परिचय लक्ष्मी पाण्डे, झाँक्रे थापाचोक। अब हामीले यो कृषि लक्ष्मी कृषि पशुपन्छी हामीले यो गाई फार्म गरेको लगभग 5-6 वर्ष भयो। यसमा हामीले अब केही कुरा भन्दाखेरि हामीले अब आफ्नो धेरै जग्गा नहुने, घाँसपात नहुने, अर्काको जग्गा ठेक्का लिएर गर्नुपर्ने, अर्काको उसमा गरिरहेर आएका छौँ। हामीले कामदार पनि अब कहिले 2 जना कहिले 3 जना राखेका छौँ। हामीलाई यस्तै यो कृषिबाट अब केही फाइदा भन्ने कुरो केही पनि छैन। दुःख बिहान 3 बजेबाट बेलुकी साँझ 10 बजीसम्म हामीले दुःख गरिरहनु परेको छ। त्यसमा अब दाना साना सबै अब किन्नै पर्ने हो, आफ्नो उब्जती केही पनि छैन। त्यसमा अब कामदारी पनि अब प्राय अब गाह्रै हुन्छ पाउनको लागि है। अब उनीहरूलाई उ गर्नलाई धेरै गाह्रो छ। अब हामीलाई किसानीहरूलाई यस्तै गाह्रो भइराखे अझैसम्म चलिरहेको छौँ। अब हामीले गाई किन्न पनि त्यस्तै प्रब्लम हुन्छ पैसाहरूको लागि। अब धेरै लगानी लाएर हामीले गाई किन्न सकिरहेका छैनौँ। अब यहीँ दुःख गर्दा गर्दा किसानीहरू दुःख गर्दा गर्दा केही आम्दानी हामीलाई स्रोतभन्दा बढी खर्च छ है। हामीलाई अब आफ्नै जग्गा जमिन प्रशस्त हुने, केही अब गाईहरू किन्न हामीलाई अब पैसाको स्रोत आम्दानी हुने। अब गाईहरू अब आज अब सुरुमा त हामीले दुईटाबाट सुरु गरेको हो। सुरुमा दुईटा गाईबाट ल्याएर सुरु गऱ्यौँ। त्यस्तै गर्दा गर्दै गर्दा गर्दै हामीले दुध डेरीमा पनि अनि त्यहाँबाट डेरीमा लाग्न थाल्यो। डेरीमा लाग्दाखेरि डेरीबाट अब पैसा पहिला थोरै माग्दाखेरि अब पहिला कतिपय पाइएन, त्यहाँ पछि पछि अलिअलि गर्दा गर्दै गर्दा गर्दै त्यसरी अब अहिले यति 25-30वटा बनाउन सफल भएका छौँ। अब अझै पनि हामीलाई अझै प्रशस्त यत्रो योटोहरू बनाउन अब पाल्ने त ऊ छ, अब काम किसानलाई हामीले अब काम गर्नेलाई अब गाई नै थोरै भएर हामीले अब गाई हाल्न सकिरहेका छैनौँ। अनि अब उनीहरू गाई प्रशस्त हाल्न सके पो हामीले उनीहरूलाई काम दिन सकिन्छ, उनीहरूको तलब दिन सकिन्छ, उनीहरूको खाना खर्चदेखि लगाएर सबै प्रशस्त दिन सकिन्छ। अब गाई नै छैनन्, अब थोरै छन्। त्यही पनि हामीले अब घरमा काम गर्ने मान्छे कोही पनि नहुन कारणले हामीले अब कामदार राख्नै पर्यो। अचेल कामदार पाइनै गाह्रो छ। उनीहरूलाई अब खर्च पानीदेखि खानादेखि लिएर सबै टोटल गर्दाखेरि फाइदा केही पनि छैन।
अनि यसमा अब धेरै किसानहरू अनुदानको चाहिँ पछि भागेको देखिन्छ।
हजुर,
यो सरकारले चाहिँ अनुदान दिन्छ भनेर चाहिँ गाई पाल्ने किसानहरू देखिन्छन्, यसमा चाहिँ के भन्नुहुन्छ हजुरले?
हजुर। अब अनुदान त अब सरकारले अब अनुदान त दिए त किसानीहरूलाई अनुदान पाउनु भन्दा अब किसानीहरू अघि नै बढेर सक्थे। अनुदानको लागि त पाउने त अब आफूले गर्ने र देखाउन सक्नु पर्यो, गर्नु नै पर्यो होइन, नगरिकन त हुँदैन, दुःख गर्नै पर्यो। अनुदान पाएर त्यसरी त किसानहरूको त त्यस्तो भन्ने त पाए त अब अनुदान नपाउने त कसले गर्छ, र पाए त धेरै राम्रो। अब किसानहरूले गरी खान दिन त सरकारले गर्नै पर्ने कुरा हो है। अब हामी अब गरिबको कारणले गर्दाखेरि हामीले अब प्रशस्त गाई हाल्न सकेका छैनौँ, जग्गा जमिन छैन, अर्काको ठेक्का लिएर अब ठेक्कालाई नै बुझाउनै पर्यो, कामदारलाई दिनै पर्यो। अब त्यसबाट दुधबाट कति फाइदा हुन्छ?
के कति छ दुधको मूल्य अहिले, कसरी बेच्नु भएको छ?
दुधको मूल्य अहिले अब कति कहिले 65 पनि पर्छ, लिटरको जम्मा 65 रुपियाँ पर्छ हेर्नु। अब दाना कति महँगो छ, अनि त्यस कारणले हामीलाई किसानीहरूलाई त बहुत घाटा छ।
हजुरले बिहान उठेदेखि बेलुकासम्म धेरै सङ्घर्ष गर्नुभएको छ।
धेरै सङ्घर्ष, बिहान 3 बजेदेखि लिएर राति 10 बजीसम्म धेरै सङ्घर्ष गर्नुपर्छ हेर्नुहोस्। अब घरमा केटाकेटीदेखि लिएर बुढाबुढीलाई पनि हेर्नै पर्यो, बाहिर पनि हेर्नै पर्यो, धेरै दुःख छ। गाई पाल्न भन्न सजिलो छैन, पाल्नलाई धेरै दुःख छ। महिला दिदीहरूलाई नि अब यसमा त कुनै अब पाल्न सक्ने गर्न सक्ने अब पैसाको आम्दानी हुने स्रोत हुने भने त यो मिहिनेत गर्न सक्नेलाई दिदीबहिनीहरूलाई त राम्रो छ। यसमा अब केही नराम्रो छैन, पैसा डुब्ला भन्नु छैन, केही छैन होइन। गर्न सक्नु पर्यो, आफ्नो जग्गा जमिन प्रशस्त हुनु पर्यो, अनि केही पैसा आम्दानी आउने स्रोत हुन पर्यो। अब घरको गरिबीको कारणले त हामीले त अब कुनै कति दिदीबहिनीहरू अब त्यतिकै फाल्टु बसिरहनु भएको छ होइन। एउटा दुइटा गाई पालेर दुध अब थोरै लानुहुन्छ, अब ए मैले पनि ल्याउन पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो, अब छोराछोरी पढाउनै पर्यो, गर्नै पर्यो भन्नुहुन्छ दिदीबहिनी। तर के छ भन्दाखेरि हामीसँग प्रशस्त आम्दानी नै छैन। त्यही कारणले हुँदाखेरि अब दिदीबहिनीहरूले पनि धेरैले अहिले त धेरैले अलिअलि गर्दा गर्दै उनीहरूलाई आम्दानी नै छैन, अनि कसरी उनीहरूले दिदीबहिनीहरूले गर्न सफलतै हुनुभएको छैन कि।
हुन्छ, धन्यवाद यहाँलाई। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा यस्तै हो, अब हामी किसानीहरूलाई सरकारले यसो केही आम्दानी गराइदिए हामीले गरी खान्थ्यौँ, हाम्रो दुःखभन्दा खर्चभन्दा पनि आम्दानीभन्दा पनि खर्च धेरै भएको कारणले केही यसो केही भइदिए हुन्थ्यो भन्ने त्यति हो मेरो।
हुन्छ, धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।